लाइसेन्स
लाइसेन्स
कसको
यो दाइ।
लाइसेन्स?
जिन्दगीमा यो बाइक चाहिँ किन्नु पर्छ। ढुक केटिएम ढुक, मेरो सपना डग के डग भन्दा ओ काम हुन्छ दोस्त, चर्चानु पर्छ कि बाटो बाटो पुगिरहेको छ।
ल आमा सर आमा
अझै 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 यहाँ त भाइ पुरा बाइकसँग रेस खेल्दा के भएछ यार गाइस, बिजोग भएछ ल, एक्सिडेन्ट भएछ यार यहाँ।
फुटबलर बन्छ जस्तो।
ओहो क्या दामी बाटो भयो यार गाइस, भिमबेसीको त। आहा हेर्नु न यहाँ ल भेटेर आज तेरै लागि। Hello guys, welcome to my vlog. अनि नयाँ भिडियो तपाईँहरूलाई स्वागतम छ। र आज चाहिँ म मेरो घरमा छु र अनि मेरो घरबाट हामी चाहिँ हेटौडा जान्छौँ। अनि हेटौडा चाहिँ किन जान लाग्यो भन्दाखेरि हाम्रो भोलि आफन्तको बिहे छ, त्यही भएर हामी हेटौडा जान लाग्यो। म र मेरो भाइ पछाडि देख्नु भयो होला टटुलाल खै कता गयो, यहाँ छ मेरो भाइ। अनि हामी जान लाग्यो चट्ट लाएर यो बाइकमा होइन त, भाइले राइड गर्छ, म चाहिँ भ्लग खिच्न जाने हो। ल हामी यहाँबाट हिँडेको, तपाईँ नाच्नु बस ल, हस् बाई बाई। अब चट्ट चट्ट अब हामी यहाँबाट हिँडेको गाइज है। यहाँ झोला नि पुग्छ, यति सामान पुग्छ कि के गर्नु। बाइक चलाउन नि मन थियो तर म नचलाउने, म भ्लग गरेर जाने आज। ल ल हामी यहाँबाट हिँड्दै गाइज है त, ल चट्ट लाएर ल ल ल ल ल हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट होइन, चट्ट लाएर। यो चाहिँ हाम्रो गाउँ है, अहिलेसम्म हामी आफ्नै गाउँमा छौँ। अनि ऊ हुमानेबाट उता कटेपछि मकवानपुर छिर्छौँ। अहिले चाहिँ हामी दक्षिणकाली नगरपालिकामा छौँ। सो रमाइलो गरेर जानुपर्छ गाइज होइन, टक्क लाएर दाजुभाइ। अब केही नलागे 3-4 घन्टा लाग्छ यहाँबाट, त्यही हो। ल गाइज है त, हुमाने भेटौँला, हुमाने डाँडा त्यही माथि हो। हामी घरबाट करिब करिब 2-3 किलोमिटर माथि आइसक्यौँ अहिले चाहिँ। केही नलागे 3 घन्टा 4 घन्टा लगाइहाल्छ यहाँबाट होइन। दामी भयो। यहाँबाट चाहिँ हाम्रो मकवानपुर उतापट्टि भयो, यतापट्टि दक्षिणकाली नगरपालिका है, यहाँबाट छुट्यो मकवानपुर। अब हामी मकवानपुर छिर्यौँ ल, चट्ट लाएर यहाँबाट। यहाँ न यहाँ धुलो उडाएर आएको छु म फेरि, आमामामामा धुलै धुलो यार, छ्या। ल बिस्तारै ए हिँड्न पहिला अगाडि छोयो गाडी छ, गाडी छोयो दस पुरै यता काट्न पुरै हो भयो त्यही भने कामै छैन है। ल गाइस म अब एकचोटि तपाईँलाई राकस खोलामा देखाउँछु ल। यो चाहिँ हाम्रो राकस खोला है गाइस, यसलाई राकस खोला भनिन्छ। यस्तो हल्लिरहेको छ यार यो बाइकमा। मैले चस्मा लगाइदिएँ गाइस, किनभने सेफ्टी नत्र आँखा धुलै धुलो छिर्छ यार, गाह्रो छ नि हो मलाई। ल चट्ट लाएर ओ दोस्त के दोस्त, बाई बाई। चिने हो, चस्मा खोल्दैन नचिने दोस्तले। यहाँ राकस खोला फाकेल पुरानीसम्म त मैले सबलाई चिन्छु होइन, किनभने म बस्दा काम गर्छु त्यही भएर। आइ हल्लायो ओ गौरी शङ्कर के छ, त्यो पनि दोस्तै हो गाइस। अब म तपाईँहरूलाई एकचोटि कहाँ दिएको थाहा छ, मालाजी खोला भन्ने ठाउँमा। ओ काम हुन्छ दोस्त, चर्चानु पर्छ कि बाटो बाटो पुगिरहेको छ।
ल आमा सर आमा
अझै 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 यहाँ त भाइ पुरा बाइकसँग रेस खेल्दा
फुटबलर बन्छ जस्तो यस्तै डौरी।
यस्तो डौडी भाइ, यस्तो डौडी के हो,
आमा खतरा खतरा।
किन डौडिरहेको यार त्यति, नडौडी लड्छ पुरै कच्ची गाइस पुरै। यो मालाजी खोला भन्ने ठाउँ आइपुग्नु लाग्यो। कति हल्लिरहेको छ गाइस, कति हल्लिरहेको बाइकमा। अब यहाँ ढलान। सो हामी चाहिँ अहिले कुरेखानीको छेउछाउमा आइपुग्यौँ है। दाजुभाइ बिन्दासै हिँडिरहेछौँ। जाडो जाडो हुन थाल्यो, अब एकछिनपछि लुगा लाउनुपर्छ। मैले कालो हुडिरहेको थिएँ अघि, अनि मात्रै माटो धुलै धुलो उडेर चाहिँ मैले त्यो लुगा चाहिँ अनि लुगाले पुरा ब्यागमा राखेको छु यहाँ। अब जाडो हुन लाग्यो, अब चाहिँ लाउनु पनि पर्छ। यस्तो बाहिर चाहिँ बाइकमा ट्र्याक्टर बाइक यहाँ बाटो पुरा बनाउनु लाग्यो होला, पुरा रातो माटो यता हिँड्ने त खतरा हो बाटो यहाँतिर, चिप्लो बाटो रातो माटो पुरा पानी हालेर चाहिँ के गरे हाल्यो के गरे।
डर लाग्ने मलाई यस्तो हिलोमा हो कि फेरि स्वाट चिल्यो छैन छैन गयो। हामी हिँडेको भयो होला आधी घन्टा जति, अझ बढी भयो कि आधी घन्टा जति भयो। 3 बजीतिर हिँड्यो होला, अहिले बज्यो होला 4 बजी होला। त्यो आधी घन्टा 45 मिनट भयो गाइस। ल चल्लैमा बसेर ल है जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा कुसुरा कुहिरोले। स्वर त फेरि मेरो यस्तो डेन्जर छ कि भोइस अफ नेपाल 7 जाने म यो गाइस, 6 आएर अब 7 जान्छु। यस्तो दामी भ्यू छैन यहाँ। ए पुरा मजा आइरहेको छ गाइस हिँड्नुलाई चाहिँ। आफ्नो ठाडो कपाल गाइस यार बिग्रिरहने भने हावाले पुरा दायाँ र बायाँ हलिरहेको छ। इन्द्र सरोवर गाउँपालिका क्या दामी छ है, कोही होइन आउँछ है। गाइस अब जाडो हुन आयो होइन, म चाहिँ लुगा लाउनु लाग्यो, लुगा लाउनु पऱ्यो।
हेभी हेभी
हेभीमा आइपुग्यौँ, लुगा लगाएँ यार, जाडो भयो यार मलाई, त्यही भएर अब अगाडि अगाडि भिडियो खिच्न जानुपर्छ है।
त्यसले जे पनि गरिदिनु त्यो गाडी
ल ल
लाइसेन्स
लाइसेन्स त्यो त उ भयो
कसको लाइसेन्स?
यो दाइ लाइसेन्स
ल हामी यहाँबाट हिँडेको गाइस है। हल्का सरले चेकिङ गर्नुभएको थियो अनि कागजपत्र दिएँ। जस कर चाहिँ फेल छ गाइस, तर थाहा छैन क्या सरहरूलाई, एक वर्ष भइसक्यो कर नदिएको। धुलो चाहिँ धेरै उडाउने क्या यो गाडीहरूले, छ्या यो गाडी जान्थ्यो अलि
कति बिस्तारै
कस्तो अफरोड हो त्यो गाडी डोक्यो एउटा। ओए ओए ब्रेक हान पर्छ ल यहाँनिर ल दामी बस। कसम यहाँको बाटो लास्ट अप्ठ्यारो यार यो इन्द्र सरोवरको कुली खाने भन्दा यतापट्टिको त्यो इन्डियन गाडीहरू काम जाने टट्टो लाग्यो।
गाडी चाहिँ बिस्तारै
ए छोडे दोस्त धुलो आयो, अगाडि जानु पऱ्यो।
उल्टा जाने यता जाने सर जान्छु
यस्तो भएर चाहिँ बरु यहाँबाट पिच होला सायद। जिन्दगीमा यो बाइक चाहिँ किन्नुपर्छ, डुक केटिएम डुक, मेरो सपना डग के डग भन्ना के भन्ने सुमोहरू साइडै छोड्दैन रिस उठ्ने। टडीमा कहिले ओभरटेक हान्नु हुँदैन, यसले यति जान्छ। मेरो भाइले यति चाहिँ बुद्धि छ। छोडे दोस्त, राजा आयो, राजा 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 आएपछि बाटो खाली हो, एउटा साइड लाग्यो हाम्रो ट्याम्पू। गाडी आउला गाडी आउला बिस्तारै। अब पानी परेर है साइड बिस्तारै यहाँ कस्तो चिसो गाई, त लास्ट चिसो गाई त कस्तो जाडो के गाई, लास्ट जाडो यार, थैट जाडोले मर्छ क्या हो गाइस। म त पुरा नचिन्ने भएको छु यार। अनि आँखामा चाहिँ धुलो सिला चस्मा लगाएँ, अनि त्यो एउटा सेफ्टी हुनु पऱ्यो होइन। यसले पनि पुरा हेलमेट लगाएर कति सेफ्टी।
सेब्रे आँखामा सिधा पऱ्यो।
ओ गाइज भीमफेदी बजार आइपुग्न लाग्यो है त। अब तपाईँले देख्न सक्नुहुन्छ पारीको बजार, भीमफेदी बजार। हामी हिँड्छौँ one of the most popular dangerous pools, A sorry dangerous pool. यसले फेरि बिस्तारै आफ्नो प्राणभन्दा प्यारो वाह, क्या दामी छ ल हेर्नुहोस्। अब बजार हेर्न सक्नुहुन्छ तपाईँले, दामी भइसक्यो यहाँ पनि। उता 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 अब यहाँ चेकिङ हुन्छ जस्तो लागिरहेको। झनै लडायो, के गर्छ भने झनै लडाइदियो गाइजले मलाई भुइँ गरेर। ठुलो वात्त नबढानु, मैले नसमाई पैसा चाहिँ वात्त बढाइदिन्छ। वाह स्कुल हेर्नुहोस्, स्कुल भइसक्यो 11 किलोमिटर यहाँबाट। ल आफ्नो प्राणभन्दा प्यारो कहिले हात थामिदिए चाटा कमाइदिउँला यस्ता जाबो धन, लु चल्दिए हेटौडा है भन्। क्या दामी बाटो भइसक्यो गाइस भीमफेदीको त। आहा हेर्नु न यहाँ जालो देखेर आज तेरै लागि। ल गाइस हामी फाइनली भैँसी आइपुग्यौँ है। यहाँबाट ठ्याक्कै 11 किलोमिटर ठ्याक्कै हेटौडा चाहिँ है। ल हामी हेटौडातर्फ लाग्यौँ। चेकिङ चाहिँ भएन, मामाहरू पछाडि रहेछ नि, तर चेकिङ गरेन हामीलाई। गरे पनि के डर होइन, हाम्रो कागजपत्र छ लाइसेन्स छ, के को डर। ल अब यहाँबाट ट्याक्क 11 किलोमिटरमा हामी हेटौडा पुग्छौँ हाम्रो गन्तव्यमा है त गाइस। तातो हावा छ हौ यतातिर त यार, मान्छे नुहाइरहेको छ यार, त्यो माछा मारेर आएको छ। माछ चोर्यो, माछ चोर्यो सम्झीहरूले। अघि त्यो भीमफेदी यस्तो चिज थियो कि अब यतातिर त पुरा तातो हावा आइरहेको छ, अचम्म छ यार। एउटा कुदाएको ल ल ल बिस्तारै त ओइ दोस्त बिस्तारै। एकचोटि हेटौडा बजारको बुद्ध चोकमा हामी हिँड्छौँ है त गाइस। ल हामी फाइनली बुद्ध चोकमा आइपुग्यौँ गाइस है। अन्त लास्टै गर्मी हो, आमामा ज्वरो आएको भयो यार। काठमाडौँ चाहिँ जाडो जाडो छ, यहाँ आएपछि ज्वरो आएको भयो, तातो के त्यहाँ। अब हामी खाजा साजा खान ओर्लिएको है, खाजा खानु यहाँबाट कति अब 3-4 किलोमिटर उता जानुपर्छ आफन्तकोमा। अब हामी खाजा खान्छौँ त्यहाँ गएर, मोजा किन्नु छ, मोजा नि किन्छौँ है। ल सो हामी चाहिँ खाजा खान लाग्यो होइन। वाह हामी चाहिँ खाजा साजा निक्ल्यौँ गाइस होइन। अब हाम्रो आफन्त घर आउनुलाई नि यहाँबाट 3-4 किलोमिटर होला। ल त्यहीँ भेटौँ न ल। त फाइनली हामी चाहिँ आफन्त घरमा आइपुग्यौँ होइन। यहाँ होइन हामी आइपुग्यौँ गाइस फाइनली। खाजा त खोइ हो क्या, होला होला ऊ अगाडि हो कि यही घर होइन अगाडि हो र। ऊ हामी आइपुग्यौँ फाइनली। आँखामा के छिर्यो भने यार मैले ल हामी बस्ने घर चाहिँ ऊ त्यहाँ अगाडि हो है। लाल लगाएर भाइलाई, अनि त्यो अलिक तल ल्याएर रोकिरहेको छ ऊ तल, यही बेघरमा हो। ल भिडियो कस्तो लाग्यो भनिदिनु, लाइक सेयर सब्सक्राइब हानिदिनु लाई।